सङ्घीयतामा वित्तीय व्यवस्थापनलाई सबैभन्दा बढी चुनौतीपूर्ण मानिएको छ। तीन तहका सरकारबीच देखिएका वित्तीय समस्यालाई समाधान गर्न अन्तर सरकारी वित्त परिषद गठन गरिए पनि यसका बैठकले गरेका महत्त्वपूर्ण निर्णय कार्यान्वयन नै नगर्ने प्रवृत्ति देखिएको छ।
प्रदेश १, २, ३ र कर्णालीले प्रतिबोरा सिमेन्टमा १ रूपैयाँदेखि ५ रूपैयाँसम्म मूल्य अभिवृद्धि र अन्तःशुल्क कर लगाएका छन्। केन्द्रले सिमेन्टको उत्पादन र बिक्री वितरणमा १३% मूल्य अभिवृद्धि र ५% अन्तःशुल्क कर लिँदै आएको छ। केन्द्रले उठाउने यस करको हिस्सा १५-१५% प्रदेश र स्थानीय तहमा पनि जान्छ। फेरि प्रदेशले बेग्लै कर लगाएपछि उपभोक्ताले एउटै वस्तुको प्रयोगमा दोहोरो कर तिर्नु परेको छ। गत चैत २८ गते अन्तर सरकारी वित्त परिषदको बैठकले यस्तो दोहोरोपन हटाउने निर्णय गरे पनि ५ महिनासम्म समस्या जस्ताको त्यस्तै छ। अर्को उदाहरण लिउँ, सवारी धनीले आफूले चाहेको र पाएक पर्ने ठाउँबाट सवारी साधन दर्ता र नवीकरण गर्न सक्ने व्यवस्था छ। तर प्रदेशैपिच्छे करको दर फरक हुँदा वित्तीय असन्तुलन भएको निष्कर्ष निकाल्दै परिषदको दोस्रो र चौथो बैठकले सबै प्रदेशको सवारी दर्ता र नवीकरण शुल्कमा एकरूपता कायम गर्न भनेको थियो। त्यसको कार्यान्वयन पनि हुन सकेको छैन। यी त वित्तीय व्यवस्थापनमा देखिएका केही घटना मात्र हुन्। अन्तरसरकारी वित्त परिषदका चारवटा बैठकबाट भएका दर्जनौं निर्णय कागजमै सीमित छन्।
वित्त परिषदले निर्णय गर्यो कुन कुन क्षेत्रको अधिकार कसको हो र कसले सङ्कलन गरेको कर कसको लागि कसलाई कति हस्तान्तरण गर्ने हो स्पष्ट रूपमा गर्ने भन्ने निर्णय गर्यो। त्यो निर्णयमा वित्त परिषदमा स्थानीय तहका प्रतिनिधिहरू पनि छन्, प्रदेशका मुख्य अर्थमन्त्रीहरू छन् र सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा विज्ञहरू भएको समिति छ। त्यो समितिमा जब समझदारी गरिन्छ र यो निर्णय कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने भनिन्छ र त्यो कार्यान्वयन गरिँदैन भने सङ्घलाई दोष लगाएर हुँदैन। यसमा सङ्घको भन्दा पनि केही कमी कमजोरी अथवा दोष लगाउन चाहेको हो भने प्रदेश र स्थानीय तह बिचको हो।
साल, खयर लगायत काठ बिक्रीमा केन्द्रले नै १५% मूल्य अभिवृद्धि कर लगाउँदै आएकोमा प्रदेश १ सरकारले समेत १५% कर लगाइदिएको छ, जसलाई तत्काल हटाउन अर्थमन्त्रीले निर्देशन दिए पनि अझै हटेको छैन। वित्तीय व्यवस्थापनका यी समस्या समयमै हल हुन नसके गम्भीर रूप लिन सक्ने देखिन्छ।
कतिपय प्रदेशमा स्थानीय तहले सङ्कलन गरेको रजिस्ट्रेसन दस्तुर लगायतका करहरू प्रदेशलाई बाँडफाँडको माध्यमबाट दिनुपर्ने नदिएको कारणले प्रदेशले आफूले दिनलाई विनियोजन गरेको अनुदान समेत रोकिदिएको अवस्था अथवा त्यहीबाट कट्टा गरेर लिनुपर्ने अवस्था आएको पनि समस्या देखिएका छन्। त्यसले गर्दा कानुनमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्यो। कानुनमा भएको व्यवस्थालाई हामीले जब उल्लङ्घन गर्छौँ भने समस्या आउँछ। अहिले देखिएको त्यही हो।
सङ्घीयता कार्यान्वयनका क्रममा सङ्घ, प्रदेश र स्थानीय तहबीच देखिएका वित्तीय समस्या समाधानका लागि तिनै तहका सरकारले पहल नगरे शक्तिको विकेन्द्रीकरण हुनुको कुनै अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।